यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
गएको आर्थिक वर्षमा भनेअनुसारको प्रगति उपलब्धि गर्न सक्नुभयो कि भएन सर? वित्तीय भौतिक लगायतका कुराहरू कस्तो रह्यो भनिदिनुहोस् न।
गत गएको आर्थिक वर्षमा हाम्रो चाहिँ नि वित्तीय प्रगति चाहिँ नि 85% चान्चुन रह्यो अनि भौतिक प्रगति पनि त्यसैको हाराहारीमा। गत वर्ष चाहिँ नि हामीले राम्रै प्रगति गऱ्यौँ।
यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहन्छन्, कसरी अगाडि बढ्दा भनेअनुसारको प्रगति उपलब्धि हासिल गर्न सकिएला?
अनि यो आर्थिक वर्षमा त अब हाम्रो भनेको त्यही नदी नियन्त्रण हो होइन, एउटा नदीबाट बस्ती संरक्षण अनि सिँचाइ सम्बन्धी हो। त्यसमा चाहिँ नि अब अधिकांश चाहिँ नि हामीले अब अहिले टेन्डर पनि गरी निकालिसकेका छौँ, निकाल्दैछौँ र अब साना साना योजनाहरू उपभोक्ता समितिबाट काम चाहिँ हुँदैछ र त्यसलाई चाहिँ नि हामीले यो वर्ष पनि हामीले टार्गेट मिट गर्ने भन्ने लक्ष्य राखेका छौँ।
साना साना योजनाहरू टुक्री योजनाले गर्दा पनि काम गर्न धेरै अप्ठ्यारो भएको भन्ने कुरा सुनिरहेका छौँ तपाईँहरूलाई हो?
अप्ठ्यारो त अब मेन पावर कमी भएको कारणले गर्दाखेरि अप्ठ्यारो त अप्ठ्यारै छ, तर कतिपय ठाउँमा साना साना टुक्री योजनाहरूले कुनै कुनै योजनाहरूमा 10 लाख, 15 लाख, 20 लाखले पनि कृषकको चाहिँ मिनिमम रिक्वायरमेन्टहरू पुरा भएर उनीहरूले फेसिलिटी पाइरहेको अवस्था पनि छ। सानो टुक्रे अवस्था योजना भनेर सबै चाहिँ खराबै खालका छैनन् अथवा चाहिँ लगानी नै डुबिया भन्ने त छैन, तर कतिपय अवस्थामा साना योजनाहरूले दिनुपर्ने आउटपुट चाहिँ दिन सकेको छैन र कतिपय ठाउँमा त्यसले काम गरेको अवस्था पनि छ।
तपाईँ त यहाँ आएर काम गरिरहेको 2 वर्ष हाराहारी भइसकेको अवस्था हो। सम्भावना के देख्नु भएको छ जलस्रोत सिँचाइतिर र काम गर्ने क्रममा आइपरेका समस्या, अप्ठ्यारा, चुनौती तपाईँहरूलाई के हुन् त?
होइन, अब अप्ठ्यारोहरू त चुनौतीहरू त अब काम गर्दै जाँदा हरेक चुनौतीहरू अप्ठ्यारोहरू आइपर्छन्। त्यसमा चाहिँ नि एउटा हाम्रो सिँचाइ सम्बन्धी भनेपछि हामी एउटा समाजसँग डाइरेक्ट लिङ्क भएर काम गर्नुपर्ने स्थिति हुन्छ। हामी कृषकहरूसँग चाहिँ प्रत्यक्ष जोडिएको हुन्छौँ, उनीहरूको चाहिँ माग डिमान्ड अनि वाद विवाददेखि सल्टाउँदै लिएर योजनालाई सम्पन्न गर्नुपर्ने हुन्छ। त्यस क्रममा चाहिँ नि वाद विवाद भएर योजनामा अप्ठ्यारा त आइपर्ने स्वाभाविकै हो, त्यसलाई चाहिँ हामीले निराकरण गरेर अगाडि बढ्छौँ। अर्को कुरो तपाईँले चाहिँ योजनाहरू राम्ररी सञ्चालन गर्नको लागि चाहिँ नि पर्याप्त बजेट र चाहिँ तपाईँको चाहिँ नि पर्याप्त मेन पावरहरूको चाहिँ आवश्यकता छ।
तपाईँहरूले तटबन्धन पनि गर्नुपर्ने हुन्छ, कति गर्न सक्नु भएको छ यो आर्थिक वर्षमा सर?
हामीले तटबन्धन यो आर्थिक वर्षमा हामीले 60-70 लाखको चाहिँ गरिसकेका छौँ अनि टेन्डर निकालिसकेका छौँ 1-1.5 करोडको होइन। अरू चाहिँ नि उसमा यो योजना सम्झौताको क्रममा अथवा चाहिँ नि काम बढ्ने क्रममा छन्।
समन्वय सहकार्यको अभावले गर्दा पनि डुप्लिकेसनहरू भएका छन् भनेर जनताले गुनासो गर्नु भएको छ, के भन्नुहुन्छ? अनुगमन नियमन कतिको पारदर्शी ढङ्गले अगाडि बढेको छ त?
होइन, अब सामान्य त्यस्तो डुप्लिकेसन हुन्छ यो विभिन्न निकायबाट। अब सिँचाइमै पनि सिँचाइको भन्ने हो, कृषिले पनि सिँचाइको काम गरेका हुन्छ, अब भू संरक्षणले पनि चाहिँ नि संरक्षणका कामहरू, नदी संरक्षण, भू संरक्षणको हाम्रो चाहिँ नदी नियन्त्रण सम्बन्धी काम गरेको हुन्छ, सिँचाइले पनि काम गरेको हुन्छ, स्थानीय निकायले पनि काम गरेको हुन्छ। यसमा डुप्लिकेसन त हुन्छ भन्ने त प्रोभाबिलिटी रहन्छ नै। तर हामीले के गरेका छौँ भन्दा काम सुरु गर्नुभन्दा अगाडि अनिवार्य जुन हामीले उपभोक्ता समिति अथवा जुन वडामा चाहिँ हामीले काम गर्ने हो त्यो वडाको चाहिँ एउटा सहमति पत्र अथवा कार्यान्वयन लैदिनुहोस् भनेर अनिवार्य हामीले पत्र लिएर चाहिँ हामीले कार्य अगाडि बढाएको हुँदाखेरि हामीमा त्यति डुप्लिकेसन चाहिँ भइहाल्ला भन्न सकिँदैन।
भनेकै समयमा कुनै पनि योजना कार्यक्रमहरू सम्पन्न गर्न सकिँदैन, कारणहरू खास के के रहेका छन्, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ?
यसमा धेरै पाटोहरू छ। यसमा चाहिँ नि अब सिँचाइ अफिस भयो, त्यसपछि उपभोक्ता संस्था भयो अथवा ठेकदार निर्माण व्यवसायी भयो। निर्माण व्यवसायीको हकमा चाहिँ नि ठेक्का चाहिँ नि धेरै लेस हालिदिने, अनि मोबिलाइजेसन लिने, अलिअलि काम गर्ने, अनि घाटा लाग्छ अनि भाग्दै हिँड्ने, अनि त्यसपछि पटक पटक म्याद थप पनि चाहिँ नि कानुनले म्याद थप गर्नु पनि दिने। त्यसले गर्दाखेरि हामीले म्याद थप पनि गर्छौँ। निर्माण व्यवसायीबाट काम निकाल्नलाई अलि धेरै घटिदिएको कारणले गर्दाखेरि अलि अप्ठ्यारै अवस्था छ।
निर्माण व्यवसायीहरूले लापरवाही गर्न लागे, काम ढिलो गर्न लागे भनेपछि कारबाही त पक्कै गर्नुहुन्छ होला नि।
होइन, यस्तो छ, कारबाही हामीले पटक पटक पत्रचारहरू पनि गरिरहेको छौँ, हामीले चाहिँ सूचना पनि निकाल्छौँ। र अब तपाईँको 50% लेस गएको कन्ट्र्याक्ट छ, अब त्यसलाई फकाएरै काम निकाल्यो भने राज्यलाई चाहिँ फाइदाजनक हुन्छ। त्यसलाई ठेक्का तुरुन्तै तोडेर अर्को इभ्यालुएसन गरेर अर्को त्यो गर्दा चाहिँ कति वर्ष लम्बिने हो र लागत फेरि कति बढ्ने हो भन्ने त्यतापट्टि सचेत भई निर्माण व्यवसायलाई च्यापेर काम निकाल्ने हामी प्रयास चाहिँ त्यही अग्रसर हुन्छ अफिस।
अनुगमन नियमन पनि राम्रै छ तपाईँहरूको।
हाम्रो ठिक छ, हाम्रो उपलब्धताको मेन पावर अनुसार अनुगमन नियमन हामी सबै राम्ररी गरिराखेका छौँ।
समन्वय सहकार्य सबै निकायसित गर्नु भएको छ होला, विशेष कुन निकायसित गर्नु परेको?
हामीले समन्वय सहकार्य गर्ने भनेको विशेष गरी स्थानीय चाहिँ निकायसँग हो। स्थानीय निकायको पनि हामीले चाहिँ वडा स्तरबाट हामी जुन वडामा योजना पऱ्यो त्यो वडा स्तरसँग हामी प्रत्यक्ष चाहिँ समन्वयमा हुन्छौँ। अनि आवश्यक परेको खण्डमा पालिका नगरपालिकासँग पनि हामी समन्वय गर्छौँ। र अर्को कुरो हामीले समन्वय गर्ने भने जिल्ला प्रशासन कार्यालय हो। कुनै समस्याहरू आइपऱ्यो हाम्रो ऊ भयो भने सिडिओ साहबबाट चाहिँ नि समस्याहरू गुनासोहरू ल्याएपछि उहाँले समाधान गर्नलाई चाहिँ नि पहल गरिदिनुहुन्छ, अहिले गरिराख्नु भएको पनि छ।
अनलाइन प्रणाली कतिको प्रभावकारी ढङ्गले अगाडि बढिरहेको अवस्था हो? सुशासन कायमका लागि, आर्थिक पारदर्शिताका लागि के गर्नु भएको छ सर?
होइन, अनलाइन प्रणाली त त्यो धेरै पारदर्शी नै हो, धेरै सजिलो हो, धेरै सुविधाजनक हो। हामीले चाहिँ नि यहाँबाट अनलाइन प्रणाली मार्फत हाम्रो मेल इमेलहरूबाट अथवा कसैले इन्फर्मेसन माग्यो भने हामीले रिप्लाई दिएर पठाउने गरेको छ।
काम गर्ने क्रममा तपाईँहरूलाई राजनीतिक दबावका कुराहरू कति आउँछन् त?
त्यस्तो खासै आउँदैन, कहिलेकाहीँ हल्का फुल्का कोही विवाद भयो, त्यस्तो विवादमा चाहिँ अलि यसो उसो भन्ने कुरा आउँछ, नभए भने कुनै पनि नेतृत्वले त्यस्तो ठुलो दबाब दिएको चाहिँ छैन।
भौगोलिक बनावटले गर्दा पनि, किनभने पहाडी जिल्ला हो, काम गर्न कतिको गाह्रो भएको छ तपाईँहरूलाई?
होइन, अब यस्तो छ, हामीसँग जिल्ला चाहिँ नि ठुलो छ, मेन पावर एकदम थोरै छौँ, अहिले पनि मैले भनिहालेँ। अब टाढा टाढाको योजना भएपछि योजनाहरू पनि अलि सङ्ख्यात्मक हिसाबले गत सालको तुलनामा त अहिले 50% कम छ सङ्ख्याको हिसाबले। हामीले गत सालभन्दा अहिले हामीले के धेरै नै मोनिटरिङ गर्नु भइराखेका छौँ। र त्यही पनि अब हामी चाहिँ नि अब मेन पावर जम्मा एकजना दुईजना सब इन्जिनियर म गरेर चारजनाले सबैतिर जतिखेर भन्यो त्यतिखेर गएर सुपरभिजन गर्न गाह्रै भइराखेको छ।
साथ सहयोग कस्तो पाउनु भएको छ स्थानीय जिल्लावासीबाट?
होइन, सबै राम्रो, सबै राम्रो, कुनै पनि त्यस्तो कुनै पनि नराम्रो साथ भन्ने केही पनि छैन। पाल्पा जिल्लामा सबै चाहिँ जनताहरू उपभोक्ताहरू सबैले चाहिँ राम्रो सद्भाव गर्नुभएको छ।
अन्तमा सम्पूर्ण दर्शकवृन्दलाई, जिल्लावासी जनसमुदायलाई कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ डिभिजन प्रमुखको नाताले?
यस्तो हो, अब जिल्लामा चाहिँ नि प्रदेश सरकार अन्तर्गतको यस कार्यालय छ, यसमा चाहिँ नि उपभोक्ताहरूलाई सिँचाइ सम्बन्धी माग र यो चाहिँ नि तपाईँको बस्ती संरक्षण, खेत संरक्षण सम्बन्धीहरूको कुनै गुनासो बुझ्नु पर्यो अथवा कार्यान्वयन गर्नु पर्यो भने हाम्रो डिभिजन कार्यालयमा आएर चाहिँ सम्पर्क राख्यो भने हामी सहयोग गर्न तयार छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद।